मैले चाहिँ यसरी गाडेको छु। यो पानी र यस्तो माटो चाम्रो थियो नि त। मैले चाहिँ यो हाँगाहरूलाई रोपेर पनि सकेँ। यो चाहिँ कोकको बोतलमा मैले चाहिँ यहाँ मल र माटो फिट गर्दैछु। यो चाहिँ हो पत्ताको मल है, माटो मिक्स गरेको। है साँच्चै कति कराउने कराउने। यो चाहिँ मैले स्नेक प्लान्टलाई रिपोर्टिङ गरेको छु। यो दुईटालाई यत्रो गमलामा थियो।
अनि म चाहिँ चिउरा हाल्दैछु।
यो सारेको चाहिँ यो बट्टामा थियो कि एकदमै जरै मात्रै भएछ कि, सानो बट्टामा थियो, यत्रो ठुलो झ्याङ। बर्खामै गर्नुपर्ने, सार्नुपर्ने, सार्ने भन्दा भन्दा आज भयो, यत्रो झ्याङ भएको थियो। मैले चाहिँ यो ठुलो गमलामा सारेको। यही मल हालेर मैले चाहिँ रोपिसकेँ भर्खरै। अनि यो पटमा थियो, यो सानो गमलामा, यो पनि यसमा
ओ पम्पा
रोपिसकेको छु।
के गरेछ हिरोनी?
अब चाहिँ म यो पटहरूमा चाहिँ अरू नै रोप्छु। मैले चाहिँ यसलाई कटिङ गरेर सार्नु आँटेको। यो एकदमै यस्तो चाम्रो माटो भयो, त्यही भएर सप्रेको छैन। अब यिनीहरूलाई चाहिँ सबै म कटिङ गरेर अर्को सानो सानो पटमा सार्छु। यो उखालेर अर्कोमा रोप्छु। अनि यो ह्याङ्गिङ छ, यो ह्याङ्गिङमा चाहिँ म यसलाई सारिदिन्छु, टुक्रा टुक्रा पारेर कटिङ गरेर सारिदिन्छु। अस्ति नै सारेको पनि जागेको छ। अब यो पनि सार्नु आँटेको यो पटमा। यो चाहिँ हो मल। पानी नपाएर, मल र पानी नपाएर कस्तो चाउरी पो परेछ यो त। सबै चाउरी परिसकेछ, जाग्छ के हो।
यो पनि हाल्दै ल, यस्तोबाट पनि बिरुवा पलाउँछ।
त्यो चाहिँ ओछ्याएको हो।
मैले चाहिँ यसरी गाडेको छु यो पानी र यस्तो माटो चाम्रो थियो नि त, त्यो भएर बिरुवा नै कस्तो यसको दानाहरू नै चौरी परेको जस्तो भएको छ है, माटो बेसी चाम्रो भएर। यस्तोहरूलाई पनि मैले यहीँ हालिदिएको छु। अब यसको उखालेर चाहिँ यसमा पनि रोप्छु म। अघि त्यो दुईवटामा रोपिसकेको छु स्नेक प्लान्ट। यसलाई यहाँ राखिदिउँ। कति माटो चाम्रो ला, गमलै फुट्यो त, धरै हिर्काएको पठाएछु, प्याट्टै गइहाल्यो। के रोप्नु त यस्तो गमला, खत्तम भयो, खत्तम, बर्बादै भयो, यस्तो प्याट्टै गइहाल्यो। यहाँ साङ्लीवाला दह्रो हुन्छ भनेर यसमा रोप्नु पऱ्यो भनेको त पछि भाँची जाला। रोपी चाहिँ हेरौँ कस्तो हुन्छ। यो माटो प्याड रहेछ, प्वाल त बुझिसकेछ।
त्यो त चियापत्ती कसले ल्याएर राखेको होइन?
ए त्यो ड्यामेज भएको
अनि के गर्नु?
त्यहीँ राख्नु न, भिजाएर फुलमा हाल्नुहुन्छ।
ए, बाहुनाको चिया चलेन।
बिर्सिहाल्दो रहेछ हौ, फुलमा भिजाएर हाल्छु भन्छु, बिर्सिहाल्दो रहेछ। आगोमा नजा बाबु, यता आइज, त्यता चुल्हामा नजा, आगो खेल्नु हुँदैन है, यता आऊ। यहाँ मैले फुल रोपेको हेर्नु आऊ न बरु, यहाँ आऊ त सङ्गम, आगो नछौ है, आऊ यहाँ मम्मीले फुल रोपेको हेर्न आऊ त, कसरी रोप्दैछु मम्मीले यहाँ।
मलाई थाहा छ।
तेरो त आऊ न यहाँ, थाहा छ भने। चिम्टा नचला है,
यो रातो छ भने नल्याए प्याटली भएछ। त्यो सेतै ठिक छ। सुन्दैन पनि बोलेर पनि राख्नु।
छिटो गल्दो रहेछ हौ। पलासी डढायो क्या गनायो त सङ्गम?
होइन।
आगो चलाउने होइन, यता हो है। अब यसको माथिबाट चाहिँ म यो पनि हालिदिन्छु।
भयो। यो खालको त जाडो महिनामा त्यति राम्रो हुँदैन, गर्मीमा चाहिँ मजाले पाउलेर आउँछ। यतिखेर चाहिँ पिक्रिक्क भएर बस्छ कि यो हेर्नु माया लाग्यो, रोपिदिइराख्नु पर्दो रहेछ। औ पानी नखेल, ए आगो नखेल त, यता आऊ, आगो नखेल। मैले चाहिँ यो हाँगाहरूलाई रोपेर पनि सकेँ। यो चाहिँ कोकको बोतलमा।
तिमी र म खेल्नु पर्छ। तिमी उताबाट यस्तो गरेर यस्तो गर, म पनि त्यस्तै गर्छु ल।
अब चाहिँ म पानी हालिदिन्छु थोरै थोरै।
के भयो अहिले?
मेरो ब्यालुन फुट्यो के, उसले के यो ब्यालुन दिनु आँटेको थियो, मैले दिएको रिसले। मसँगै जाँदै भन्दै थियो, मसँगै खेल्नु।
पर्दैन। त्यही खेल्नु नि, दुइटा खेल्नु भइहाल्यो त।
के भयो?
जाडो किन लुगा खोली?
गर्मी हो।
लगा, के को गर्मी हुन्छ? यसमा चाहिँ माटो दिएर हालेँ क्या हो। मैले चाहिँ जे जे पटहरू खाली छ त्यतिमा सारेको। यो चाहिँ चक्लेटको बट्टा काटेर सारेको हो। यतिको अब यो 15 दिन जतिमा चाहिँ जरा पलाउँछ। सारेर सकेँ। आज चाहिँ यो पुसको 5 गते। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु।